नमस्ते, मेरो नाम पुजग डल्लाकोटी हो र म विगत नर्सरीदेखि स्काइराइडर माध्यमिक विद्यालयमा पढिआएको हो र यस वर्ष प्रकाशित भएको कक्षा 12 को रिजल्टमा मैले 3.96 जिपिए ल्याएर नेपालको सर्वोत्कृष्ट जिपिए ल्याउन सफल भएको छु।
त्यसो यो चाहिँ नतिजा आउँछ भनेर अपेक्षा थियो कि थिएन?
अलिकति पनि थिएन। मेरो 11 कक्षामा पनि 3.73 जिपिए आएको थियो र मलाई 12मा यति धेरै आउँछ भन्ने अपेक्षा थिएन मेरो।
एसईमा चाहिँ कस्तो थियो रिजल्ट?
एसईमा मेरो 3.75 जिपिए आएको थियो।
त्यसो यो चाहिँ नतिजा आउनुमा तपाईँको एकल हात छ कि अरू कसैको पनि हात छ?
एकलले मात्रै त सम्भव नै हुन्थेन यो। मेरो परिवार, मेरो शिक्षक र साथीभाइहरूले पनि धेरै सहयोग गरेका छन् यसमा।
स्काइराइडर चाहिँ कस्तो खालको चाहिँ स्कुल हो तपाईँको बुझाइमा?
मेरो बुझाइमा स्काइराइडर एकदम घुलमिल भएर पढ्नलाई एकदम राम्रो स्कुल हो। यसमा राम्रो वातावरण मिल्छ सबलाई पढाइको लागि।
त्यसो अब तपाईँको चाहिँ भावी योजना चाहिँ के छ?
मेरो अब पुल्चोक क्याम्पसमा इन्जिनियरिङ पढ्ने इच्छा छ, कम्प्युटर इन्जिनियरिङ।
त्यसो अधिकांशको चाहिँ उच्च शिक्षा हासिल गरिसकेपछि डाक्टर बन्ने चाहना हुन्छ, त्यतातिर चाहिँ तपाईँको मन किन नगएको?
मेरो व्यक्तिगत रोजाइ नै कम्प्युटरतिर पुग्न गयो।
भनेपछि अब तपाईँले कम्प्युटर साइन्स पढेर विदेश जाने चाहिँ योजना बनाउनु भएको छैन?
हजुर। अब अहिलेलाई त त्यस्तो केही योजना छैन। ब्याचलर सकेपछि पछिको कुरा पछि नै थाहा हुन्छ।
नेपालमै बसेर अध्ययन गरेर चाहिँ सेवा गर्छु भन्ने चाहिँ आफूलाई आत्मविश्वास छ कि छैन?
विश्वास त छ, अब समयले साथ दियो भने त्यो पनि पुरा हुन्छ।
जस्तो तपाईँले अहिले चाहिँ अध्ययन गरेर यति राम्रो रिजल्ट निकाल्नुभयो, अभिभावकको चाहिँ शिक्षामा गरेको चाहिँ लगानी चाहिँ सदुपयोग भयो भन्ने लाग्छ?
यो रिजल्ट हेरेर त अवश्य लाग्छ सबलाई।
अब भावी योजना चाहिँ इन्जिनियर बन्ने योजना छ?
हजुर।
हस्।
Thank you.
नमस्ते, मेरो नाम अनिश भट्ट। म यस स्काइराइडर कलेजमा अध्ययनरत विद्यार्थी र हालसालै आएको 12 कक्षाको रिजल्टमा 3.96 जिपिए सहित म नेपाल प्रथम हुन सफल भएको छु।
त्यसो नेपाल प्रथम भनेर तपाईँले दाबी गरिरहनु भएको छ, अनुभूति चाहिँ कस्तो भइरहेछ?
हजुर। मलाई कोही विगतका वर्षहरूमा पनि रिजल्ट खासै अलि सोचेको भन्दा कमै आइरहेको हुँदै यसपालि पनि मैले त्यस्तो धेरै त सोचेको थिइनँ, तर मेरो रिजल्ट यति राम्रो आउँदा चाहिँ मैले यति राम्रो आउँछ भन्ने चाहिँ विगतका वर्षहरूको हिस्ट्री हेर्दा चाहिँ यति राम्रो आउँछ जस्तो लागेको थिएन र मेरो रिजल्ट यो 3.96 आउँदा चाहिँ म एकदमै खुसी र मलाई एकछिन त विश्वासै लागेको थिएन, मैले आफ्नो नाम यो हो कि होइन भनेर पनि दुईचोटि पनि चेक गरेँ, त्यसपछि कन्फर्म भएपछि चाहिँ मलाई एकदमै खुसी लाग्यो।
त्यसो तपाईँको यो रिजल्ट आउनुमा तपाईँको व्यक्तिगत हात हो कि अरू कसैमा जान्छ श्रेय?
होइन, यो व्यक्तिगत हात त त्यो त आफ्नो मेहनत त छँदैछ, साथै यो शिक्षकहरूको गाइडेन्सको पनि ठुलो भूमिका छ।
त्यसो अभिभावक बुवा आमाको चाहिँ
अभिभावकहरूले त जहिले पनि आफ्नो छोराले राम्रो गरोस् भनेर चाहनु नै हुन्छ, घरमा मोटिभेट पनि गरिरहनुहुन्छ पढ्नलाई। अभिभावक, शिक्षक र विद्यार्थीको मेहनत तिनटै कुराको छ।
जस्तो एसएलसी र एसई र चाहिँ कक्षा 11मा चाहिँ तपाईँको रिजल्ट कस्तो थियो?
एससीमा चाहिँ मेरो 3.8 आएको हो र 11 कक्षामा चाहिँ 3.96 आयो।
जस्तो यो सफलतासँगै अब तपाईँको चाहिँ भावी योजना चाहिँ के छ अध्ययनमा?
म चाहिँ अब स्कलरसिपमा विदेशतिर ट्राई गर्ने सोचमा छु अब।
त्यसो नेपालमै बसेर अध्ययन गर्ने सम्भावना देख्नु भएन?
होइन, त्यो सम्भावना पनि छ, छन नभएको होइन। मलाई चाहिँ त्यो विदेश स्कलरसिपमा विदेश जानलाई पढ्न मन छ, त्यही भएर।
जस्तो नेपाली युवाहरू अहिले पछिल्लो समय अध्ययनको नाममा विदेश जाने र उतै पलायन हुने पनि भइरहेको छ।
हजुर।
तपाईँ यतिको चाहिँ नेपालले उत्पादन गरेको छोरो विदेशमा गएर तपाईँ चाहिँ पढेर नेपाल फर्किने योजना छ कि छैन?
हजुर। त्यही म विदेशमा गएर पढेर नेपाल नै फर्किने योजना छ, नेपालमै फर्केर नेपालमै केही गर्ने योजना छ, त्यो चाहिँ त्यही।
जस्तो कुन विषय लिएर के बन्ने?
म चाहिँ कम्प्युटर साइन्स पढ्ने इच्छा छ र साइबर सेक्युरिटीमा चाहिँ स्पेसलाइजेसन गर्ने इच्छा छ। अहिले नि नेपालमा साइबर क्राइमहरूको ऊहरू धेरै नै भइरहेको छ नि त, केस बढ्दै गइरहेको छ र साइबर सेक्युरिटीमा चाहिँ स्पेसलाइजेसन गरेर चाहिँ नेपाल फर्केर केही गर्छु भन्ने सोच छ।
जस्तो सफल हुन्छु भन्ने लाग्छ, आत्मविश्वास छ?
छ, अब 12मा यति आइसकेपछि अब सफल हुन्छु भन्ने आत्मविश्वास छ आफूमा।
जस्तो तपाईँहरूको ब्याचमा अध्ययन गर्ने अन्य विद्यार्थी साथीहरूलाई चाहिँ तपाईँले यो विषयमा के भन्नुहुन्छ?
सबै मेरो लगभग सबै साथीहरूको रिजल्ट पनि राम्रो आएको, सबैको 3.8 ए प्लस चाहिँ लगभग धेरैको नै आएको छ। यसपालि समग्रमा रिजल्टै राम्रो भयो, सबैको मेहनत नै थियो।
हामी सबै सँगै पढ्थ्यौँ, सँगै नजानेको कुराहरू एकअर्कासँग सोध्दै पढ्दै एकअर्कालाई सहयोग गरेर पढ्थ्यौँ। लगभग सबैको रिजल्ट पनि राम्रै आएको छ यसपालि।
त्यसो विदेश नगइकन नेपाल पढ्ने सम्भावना छैन?
सम्भावना छ, छन त नभएको त होइन, तर मलाई चाहिँ स्कलरसिपमा विदेशमै पढेर उताको एजुकेसन क्वालिटी र त्यही भएर एजुकेसन क्वालिटी राम्रो भएको हुनाले विदेश
तपाईँ नेपाल टप कि सर्वोत्कृष्ट?
म चाहिँ नेपाल टप भन्दा पनि नेपाल टपरहरूमध्ये चाहिँ एक भन्दा ठिक हुन्छ जस्तो लाग्छ, किनकि मेरो मात्रै होइन नि त 3.96 आएको, अरूको पनि आएको छ र नेपाल टप मध्येको एक भन्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
नमस्कार, म सरोजराज लामिछाने र यस विद्यालय स्काइराइडर आवासीय माध्यमिक विद्यालयको अभिभावक सङ्घको अध्यक्ष। र अहिले जुन हाम्रो यो 12 कक्षाको नतिजामा चाहिँ भाइ बहिनीहरूले जुन यो नेपालको उत्कृष्ट अङ्क ल्याउन सफल भएका छन् भाइ दुवैहरू, र हाम्रो जुन अभिभावकज्यूहरूको चाहना थियो र इच्छा थियो स्काइराइडर पढाउन किन पढाउने र स्काइराइडरमा पढाउँदा के हुन्छ भन्ने जुन खुल्दुली थियो, त्यो खुल्दुली यो नतिजाले मेटाएको छ। साथै अघिल्लो अहिले भर्खरै भएको एसएससीको रिजल्टमा पनि हाम्रो एकजना भाइले जिपिए 4 लिएर आएर जिल्लामा उत्कृष्ट हुन सफल भएकोले हामी अति नै खुसी छौँ। र आउँदा दिनहरूमा जुन हाम्रो अहिले भइरहेको जुन यो लगनशील छ, यो भइरहेको नतिजा छ, यसलाई हामी निरन्तर गर्नका लागि लागि पर्नेछौँ। र हामी विद्यालयमा अवरत शिक्षक मित्रहरूलाई भेटी र विद्यार्थीका गुनासाहरू सोध्न र विद्यार्थीहरूलाई जानकारी लिन र विद्यार्थीहरूलाई भएका समस्याहरू कुन विषयमा कमजोरी छन् त्यो बारेमा परीक्षा लिई उनीहरूलाई कसरी हुन्छ त्यो विषयमा सफल बनाउन सरहरू जुन लाग्नुभयो, सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन यो स्काइराइडरको जुन हामी समिति छ र यो अभिभावक सङ्घ छ, यसमा लागिपरी जुन आफ्नो चाहिँ लक्ष्य थियो, लक्ष्य पुर्याउन हामी सफल भएकोले हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ। र यो जुन अहिले भएको परीक्षाको नतिजाले हाम्रो विद्यालयलाई जुन यो नेपालभरि चिनाउने महोत्सव जुन महत्त्व पायो र इच्छा जुन थियो त्यो इच्छा चाहिँ हाम्रो पुरा भएको छ। र जो भाइ बहिनीहरू सफलमा जुन आफ्नो चाहिँ गगनचुम्बी चुम्न सफल हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँका अभिभावकलाई पनि धन्यवाद दिन चाहन्छु। र यही भन्दै आउँदा दिनहरूमा हाम्रो जुन लक्ष्य छ त्यो अब उत्तर उत्तर प्रगति हुँदै जानेछ भन्ने आशाका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।